सोमबार नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री खरेलले कार्यालय पुगेर पदभार ग्रहण गरी आजको 2 महिनाभित्रमा काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गर्नुभएको हो। यस्तै काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानी लगायत केही महत्त्वपूर्ण 10वटा सहरमा कम्तीमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय पनि गर्नुभएको छ। पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री खरेलले यसबारे जानकारी गराउनुभयो।
आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ, भइसक्नेछ। यो एउटा चाहिँ निर्णय भएको छ। दोस्रो कुरा चाहिँ सँगै यसैसँग जोडेर आजको निर्णयमै जोडिएको कुरा के छ भने काठमाडौँ उपत्यका बाहेक 7वटा प्रदेशका राजधानीहरू जुन छन्, 7वटा प्रदेशका राजधानी र अन्य केही महत्त्वपूर्ण सहर जस्तो जनकपुर राजधानी छ भने वीरगञ्ज अथवा अब दाङ बुटवलतिरको छ भने उता नेपालगञ्ज, यस्ता ठाउँहरूमा पनि महत्त्वपूर्ण 10वटा सहरमा 5 महिनाभित्र ती 10वटा सहरका सार्वजनिक स्थलहरूमा, सबै सार्वजनिक स्थलहरूमा महत्त्वपूर्ण, सबै भनेको महत्त्वपूर्ण जहाँ पब्लिक जमघट हुन्छ त्यो ठाउँहरूमा फ्री इन्टरनेट एक्सेस हुनेछ।
यसअघि नवनियुक्त सञ्चार सूचना तथा प्रविधि मन्त्री खरेलले कर्मचारीले तयार पारेको पहिलो निर्णयमा हस्ताक्षर नगरी कर्मचारीलाई नै फर्काइदिएको थियो। मन्त्री खरेलले वर्तमान सरकारको मुख्य कार्यभार निर्वाचन र सुशासन कायम गर्नु रहेको भन्दै त्यही दिशामा काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई अनुरोध गर्नुभयो। साथै आफ्नो कार्यकालमा खरानी र धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यता नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रालयमा पदभार सम्हाल्दै उहाँले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका तथा घाइते भएकाहरूको परिवारलाई रोजगार दिन सके उनीहरूलाई केही सहज हुने भन्दै यसका लागि उद्योगी व्यवसायीहरूसँग छलफल गर्ने बताउनुभयो। उहाँले युवाहरूको सिप विकासमा सबैभन्दा बढी आफ्नो ध्यान रहने भन्दै वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देश फर्केर देशभित्रै रोजगारी दिने वातावरण निर्माण गर्नुमा आफ्नो जोड हुने पनि स्पष्ट पार्नुभयो।
उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु।
मन्त्री सिन्हाले सरकारी निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने र अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउनु नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्न पहल गर्ने पहिलो निर्णय गर्नुभएको छ। यस्तै नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मन्त्रालय अन्तर्गतका विभागबाट सेवा प्रवाहमा भइरहेको ढिला सुस्ती अन्त्य गर्न निर्देशन दिनुभयो। पदभार ग्रहण लगत्तै उहाँले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफूलाई बस्नका लागि क्वार्टर नचाहिने भन्दै मन्त्रालयमै सुत्ने गरी खाटको व्यवस्था गर्न निर्देशन समेत दिनुभयो। उहाँले मन्त्री नियुक्त हुनुअघि नै राष्ट्रिय आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको जानकारी समेत गराउनुभयो।
विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्। यो कुरालाई यसो गर्न सकियो भने, यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन। तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि अब हरेक विभागमा होला समस्याहरू होला र यस्तो कामहरूमा चाहिँ ढिला सुस्ती नगर्नुहोस्, पटक्कै पनि ढिला सुस्ती नगर्नुहोस्। किनभने यो शिक्षा मन्त्रालयको ढिला सुस्तीले चाहिँ म चम्किएको छु।
मन्त्री पुनले आफूलाई सुरक्षा नचाहिने र औपचारिक कामको लागि मात्र सरकारी गाडीको प्रयोग गर्ने उद्घोष समेत गर्नुभयो। यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारले दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शपथ ग्रहण समारोहपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री परियारले किसानको समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहने स्पष्ट पार्नुभयो। उहाँले फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै सोही अनुसार सबै पक्षको सहयोगमा अघि बढ्ने पनि बताउनुभयो।
प्राथमिकता त जुन छ नि, यसले भनिहालेँ नि, अघि पनि त्यहाँ म कुरा गर्दै थिएँ। अब यो सरकारकै प्राथमिकतामा चुनाव सबभन्दा प्रथम प्राथमिकतामा पर्छ। फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ।
मन्त्री परियारले मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने आफ्नो प्रयास रहने प्रतिबद्धता समेत जनाउनु भएको छ।